साथी, के म यो भिडियो 5 मिनटभन्दा लामो बनाऊँ? तपाईँ हेर्नुहुन्छ पुरै? मैले यसरी प्रश्न गरेँ भने तपाईँले नाइ पक्कै भन्नुहुन्न। जापानमा के हुन्छ भने तपाईँले कुनै पनि काम गर्नु अगाडि एकपटक सोध्नुभयो भने तपाईँलाई त्यो काम गर्न एकदमै सहज हुन्छ, अथवा त्यसको उत्तरमा तपाईँले नेगेटिभ उत्तर पाउनुहुन्न, पोजिटिभ उत्तर पाउनुहुन्छ। र त्यसरी पोजिटिभ उत्तर पाउनको लागि जापानी भाषामा कसरी प्रश्न गर्ने त? हो, त्यो प्रश्न गर्ने तरिका आजको भिडियोमा म सिकाउँदैछु। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँको एक क्लिक मेरो लागि महत्त्वपूर्ण हुनेछ र प्रेरणाको स्रोत पनि बन्नेछ। ढिलो नगरी विषयवस्तुतिर लागौँ। प्रश्न कसरी बनाउने त? प्रश्न बनाउनको लागि तपाईँले एउटा शब्द याद गर्नुहोस्। म भन्छु, तपाईँ पनि सँगसँगै भन्नुहोस् है त।
ते मो इ देसका, ते मो इ देसका। खोइ त तपाईँले भन्नुभएको, भन्नुहोस् न सँगसँगै। ते मो इ देसका। भबलाई अन्तिममा ते फर्ममा लगेर अनि मो इ देसका भन्नुभयो भने यो एकदमै राम्रो र पोलाइट सुनिन्छ। जापानिजहरूमा के हुन्छ भने नेगेटिभ सेन्स कम्ती हुन्छ, उहाँहरूको चाहिँ प्राय गरेर पोजिटिभ सेन्स नै बढी हुन्छ, जसले गर्दाखेरि म यसो गर्न सक्छु भन्दाखेरि सक्नुहुन्न भन्नुहुन्न कि सक्नुहुन्छ भन्ने आउँछ। अब पछि ए तरिका यस्तो भनेछु भन्ने सोच्यो भने त्यो अलग्गै कुरा हो, तर फर्स्ट इम्प्रेसन चाहिँ पोजिटिभमै जान्छ, त्यही भएर सक्नुहुन्छ भन्ने कुरा नै आउँछ। त्यसैले तपाईँले भबलाई ते फर्ममा लगेर मो इ देसका भन्नुभयो भने एन्सर चाहिँ नेगेटिभ आउँदैन, पोजिटिभ नै आउँछ। ते मो इ देसकाको अर्थ चाहिँ के गर्न पाइन्छ, के हुन्छ, यसो गर्दा हुन्छ, त्यसो गर्दा हुन्छ भनेर सोधेको हो। ते मो इ देसका। यसका केही उदाहरणहरू हेरौँ, जस्तो प्रश्न गर्ने केही उदाहरणहरू हेरौँ। तपाईँले कुनै ठाउँमा कसैलाई पर्खिराख्नु भएको छ, यहाँ चाहिँ प्राइभेट ठाउँमा त्यसरी पर्खिन उभिन पाइँदैन। दोकानको अगाडि, कुनै पनि संस्थाको अगाडि, रेलवेमा पनि त्यत्तिकै उभिरहनु भयो भने तपाईँमाथि शङ्का हुन्छ र प्रहरीले तपाईँलाई सोधखोज गर्न सक्छ। तर तपाईँले पहिले नै त्यहाँ भएको सम्बन्धित व्यक्ति अथवा प्रहरीलाई चाहिँ सोध्नुभयो, के यहाँ पर्खिन पाइन्छ भनेर सोध्नुभयो भने चाहिँ अब उसले पाइन्छ भन्छ। उसले पाइन्छ भन्यो भने तपाईँले फेरि पाउनुभयो, तपाईँलाई त्यहाँ अब शङ्का कसैले गर्नेवाला छैन, किनभने तपाईँले सम्बन्धित व्यक्तिलाई सोधिसक्नु भएको छ। त्यस्तै के यहाँ खान पाइन्छ, के यहाँ बस्न पाइन्छ, के यहाँ पिउन पाइन्छ जस्ता केही उदाहरण वाक्यहरू अब हेरौँ। के यहाँ पर्खिन पाइन्छ भन्नको लागि कोकोदे मात्तेमो इ देसका भनेर प्रश्न गर्न सकिन्छ। माचिमास भनेको पर्खिनु, माचिमासको ते फर्ममा लैजाँदा चाहिँ मात्ते हुन्छ। अब सार्वजनिक ठाउँदेखि बाहेक अरूतिर पनि कतै प्राइभेट ठाउँमा बस्न मन लाग्यो र त्यहाँ के यहाँ एकछिन बस्न पाइन्छ भनेर सोध्नु पर्यो भने के भन्ने त? कोचिरानी स्वात्ते मो इ देसका भनेर भन्न सकिन्छ। कोचिरानी स्वात्ते मो इ देसका, के यहाँ बस्न पाइन्छ? के यहाँ फोटो खिच्न पाइन्छ भन्नु पर्यो भने कोकोदे स्यासिन ओ तोत्ते मो इ देसका भनेर सोध्न सकिन्छ। कहिलेकाहीँ बाटो प्रयोग गर्ने कुरामा पनि सोध्नुपर्ने हुन्छ, किनभने त्यहाँ निर्माण कार्य अथवा केही अवरोध भइरहेको हुन्छ नि, यो बाटो प्रयोग गर्न सकिन्छ अथवा पाइन्छ भन्नु पर्यो भने कोनो मिची ओ तोत्ते मो इ देसका भनेर सोध्न सकिन्छ। के यो बाटो प्रयोग गर्न पाइन्छ? त्यतिखेर उनीहरूले प्राय गरेर पाइँदैन भन्दैन कि यसरी जानुहोस् भनेर देखाइदिन्छन्। त्यहाँ जान पाइन्छ भन्नु पर्यो भने आसोकोनी इत्तेमो इ देसका भनेर सोध्न सकिन्छ। होइन, यहाँ आराम गर्न पाइन्छ। कोकोदे यासुन्दे मो इ देसका। कोम्बिनीतिर मतलब डिपार्टमेन्ट पसलतिर गएर चाहिँ त्यहाँ शौचालय हुन्छ, त्यो प्राय गरेर सार्वजनिक रूपमै हुन्छ, त्यो चाहिँ सार्वजनिक नै हो। त्यही पनि एकपल्ट सोध्न मन लाग्यो भने अब आफूलाई अप्ठ्यारो लागिरहेको हुन्छ, त्यो सोध्नु पर्यो भने कसरी सोध्ने त? कोनो तोइरे ओ चुकाते मो इ देसका भनेर सोध्न सकिन्छ। तपाईँ जस्तो सार्वजनिक ठाउँ पार्कतिर पुग्नुभयो, त्यहाँ खान मन लाग्यो तपाईँलाई भने त्यहाँ खान पाइन्छ कि पाइँदैन तपाईँलाई कन्फ्युजन भयो, अब सोध्नुपर्ने भयो कसैलाई त्यहाँनिर होइन, त्यहाँ भएको कोही पनि मान्छेलाई तपाईँले सोध्न सक्नुहुन्छ, यहाँ खान पाइन्छ भनेर सोध्न सक्नुहुन्छ। त्यो कसरी सोध्ने त? हो, कोकोदे ताबेत्ते मो इ देसका भनेर तपाईँले सोध्न सक्नुहुन्छ। कोकोदे ताबेत्ते मो इ देसका, के यहाँ खान पाइन्छ? この水を飲んでもいいですか? この水を飲んでもいいですか? के यो पानी पिउन पाइन्छ? यो ढोकाबाट पस्न पाइन्छ भन्नु पर्यो भने このドアから入ってもいいですか भनेर प्रश्न गर्न सकिन्छ। र यस्तै प्रश्नहरू धेरै गर्न सकिन्छ, जुन यस्ता खालका प्रश्नहरू गरिसके पछाडि नेगेटिभ एन्सर हत्तपत्त आउँदैन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। कमेन्ट गर्नुहोस् है कस्तो लाग्यो। तपाईँको एउटा कमेन्ट मेरो लागि प्रेरणाको स्रोत बन्नेछ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। बाई। जाने जान पनि भन्छ है।